नमस्कार, सांकेतिक भाषाको खबरमा स्वागत छ। म सरोज कोइराला र सांकेतिक भाषाको खबरका लागि हामीसँग हुनुहुन्छ सानु खिमबाजा। सुरुमा मूल खबर। पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्रद्वारा शुभकामना व्यक्त। राष्ट्रिय एकता र सामाजिक सद्भाव सङ्कटमा परेको भन्दै एकताबद्ध हुन आह्वान। जलवायु परिवर्तनका कारण नेपाल पनि प्रभावित भइरहेकोमा राष्ट्रपतिद्वारा चिन्ता, असर न्यूनीकरणका लागि विश्व समुदायले सहकार्य गर्नुपर्नेमा जोड। बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक बाफिया संसदबाट पारित। पृथ्वी जयन्तीका अवसरमा सार्वजनिक बिदा दिन एमाले सांसदहरूको माग। व्हाइट हाउसको वरिष्ठ सल्लाहकारमा ज्वाइँलाई नियुक्त गर्ने निर्णय गरेका राष्ट्रपति ट्रम्पको आलोचना, परिवारवादलाई बढावा दिएको आरोप। र सन् 2026 को विश्वकपमा 48 टिमलाई सहभागिता गराउने फिफाको निर्णय, 80वटा खेल हुने। अब खबरको सिलसिला प्रारम्भ गरौँ पूर्व राजाको विज्ञप्ति सम्बन्धी प्रसङ्गबाट। पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रियता, राष्ट्रिय एकता र सामाजिक सद्भाव सङ्कटमा परेको दावीसहित देशभक्त नेपाली गम्भीर चिन्तामा रहेको जिकिर गरेका छन्। 295औं पृथ्वी जयन्तीका अवसरमा पूर्व राजाले आज शुभकामना सन्देश जारी गर्दै पृथ्वीनारायण शाहको सङ्घर्ष, नेतृत्व कौशल, दूरदर्शिता, जनताको सामूहिक साथ र सेनाको वीरताको परिणामस्वरूप एकीकृत नेपाल निर्माण भए पनि पछिल्लो समय त्यसलाई भत्काउने काम भइरहेको भन्दै असन्तुष्टि दोहोर्याएका हुन्। सन्देशमा 4 वर्ण 36 जातको साझा फुलबारीको रूपमा रहेको मुलुकका शान्तिप्रिय जनता बीचको एकता बिथोल्ने, देशको सार्वभौम सत्ता कमजोर पार्ने, राज्य संयन्त्रलाई दुर्बल तुल्याउने, भौगोलिक एवं क्षेत्रीय अखण्डतामाथि विषारोपण गर्ने अक्षम्य अपराध भइरहेको उल्लेख छ। भाषा, धर्म, संस्कृति र राष्ट्रिय पहिचानका आधार भत्काउने प्रयास भइरहेको दावी गरेका पूर्व राजा शाहले आफूहरू नारायणहिटी दरबारबाट मात्रै बाहिरिएको, जनता र राष्ट्रपतिको जिम्मेवारीबाट नपन्छिएको भन्दै दशक नबित्दै नेपाल बन्ने भन्दा बच्ने हो कि होइन भन्ने चिन्ताजनक घडीमा पुगेको उल्लेख गरेका छन्। देश कसैको क्रीडास्थल होइन, हुन सक्दैन र हुन दिनु हुँदैन भनेका पूर्व राजाले आफूलाई राष्ट्र निर्माता पृथ्वीनारायण शाहको वंशजका एक नेपाली हुनुका नाताले भन्दै नेपालको अस्तित्व, स्वाभिमान र गौरव चिरकालसम्म जोगाउन, नेपाली बीचको एकतालाई जीवन्त र स्थायी बनाउन, स्थिर, शान्त र समृद्ध नेपाल निर्माण गर्न सबै नेपालीलाई राष्ट्रिय झण्डामुनि गोलबद्ध हुन आह्वान पनि गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले जलवायु परिवर्तनको नकारात्मक असरबाट नेपाल प्रभावित भइरहेकोमा चिन्ता व्यक्त गरेकी छन्। काठमाडौँमा सुरु भएको जैविक विविधता, जलवायु परिवर्तन, पहिचान र जीविकोपार्जनमा यसको असर विषयक अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले विश्वव्यापी उष्णता बढाउनमा नेपाल जस्तो विकासोन्मुख देशको योगदान नगण्य भए पनि नकारात्मक असरबाट भने बढी नै पीडित भएको बताइन्। उनले स्रोत साधनको कमी भए पनि जलवायु परिवर्तनको नकारात्मक असरसँग लड्न नेपालले सक्दो प्रयास गरिरहेको बताइन्। जलवायु परिवर्तनका कारण विश्वव्यापी रूपमै जैविक विविधतामा ह्रास आइरहेको उल्लेख गर्दै राष्ट्रपति भण्डारीले जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न विश्व समुदायले सहकार्य गर्नुपर्नेमा जोड दिइन्।
संरक्षणका क्षेत्रमा निरन्तर कार्यहरू गर्दै आएका छौँ। मानव जाति प्रकृतिसँग मिलेर नै बस्नु पर्दछ। प्रकृति तथा जैविक विविधताको संरक्षण र जलवायु परिवर्तनका चुनौतीका दृष्टिले पर्यावरण मैत्री योजना लागू गर्नुका साथै बदलिँदो परिस्थितिमा हाम्रो खानपानको बानी र शैलीमा पनि परिवर्तन ल्याउनु आवश्यक पर्दछ।
सम्मेलनमा जनसङ्ख्या तथा वातावरण मन्त्री जयदेव जोशीले जलवायु परिवर्तनका असरले नेपाल जस्ता विकासोन्मुख मुलुक बढी प्रताडित भएको धारणा व्यक्त गरे। विज्ञान तथा प्रविधि, जनसङ्ख्या तथा वातावरण, कृषि विकास र वन तथा भू संरक्षण मन्त्रालय तथा त्रिवी वनस्पति शास्त्र केन्द्रीय विभाग, कृषि तथा वन विश्वविद्यालय लगायत संस्थाको आयोजनामा भएको सम्मेलन 3 दिनसम्म चल्नेछ। सम्मेलनमा नेपाल, भारत, चीन, पाकिस्तान लगायत 20 भन्दा बढी देशका करिब 400 वैज्ञानिक, अनुसन्धानकर्ता, प्राध्यापक र वातावरणविद लगायतको सहभागिता छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक बाफिया संसदबाट पारित भएको छ। अर्थ समितिको पूरक प्रतिवेदन सहितको विधेयक मंगलबार संसदको बहुमतबाट पारित भएको हो। पहिलो संविधान सभाको कार्यकालमा संसदमा आएको विधेयक वर्षौंपछि पारित भएको हो। विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफका क्रममा उपप्रधान एवं अर्थमन्त्री कृष्ण बहादुर महराले 5-7 वर्षदेखि छलफलमा रहेको विधेयक पारित हुनु बैंकिङ क्षेत्रमा कोशे ढुङ्गा साबित हुने बताए। मन्त्री महराले विधेयक पारित भएसँगै बैंकप्रति जनताको विश्वास बढ्ने बताए।
सकारात्मक सुधार आउन सुरु गर्छ। नेपाल हाम्रो अर्थतन्त्र सबल र सुदृढ हुने अवसरको सुरुवात हुन्छ। अर्थतन्त्रले स्थायित्व पाउने कुरालाई अलि सुनिश्चिततातिर लान सुरु गर्छ। त्यस्तै अन्तर्राष्ट्रिय मापदण्ड मैले अहिले भने त्यसबाट नेपालको अर्थतन्त्रमा देखेका बैंकिङ क्षेत्रले देखाएका जोखिमताहरूलाई कम गर्न, त्यसलाई नियन्त्रण गर्न यसले मद्दत गर्छ।
विधेयकमाथि संसदमा भएको सैद्धान्तिक छलफलमा सांसदहरूले बैंकका प्रमुख कार्यकारी अधिकृत CEO को अधिकतम सेवा सुविधा तोक्नुपर्ने, बैंक तथा वित्तीय संस्थाको सेयरलाई व्यक्तिको हातमा दिन नहुने लगायत माग गरेका थिए। यसअघि बाफिया पारित भएपछि यसले बैंकिङ क्षेत्रमा दूरगामी असर पर्ने भन्दै चासो व्यक्त भएपछि संसदले गएको असार 7 गते अर्थ समितिको प्रतिवेदन समितिमै फिर्ता गरेको थियो। बैंक तथा वित्तीय संस्थाका अध्यक्ष र प्रमुख कार्यकारी अधिकृत CEO को कार्यकाल संवैधानिक पद धारण गरेको व्यक्ति सञ्चालक बन्न पाउने र संस्थापक सेयर बिक्री सम्बन्धी प्रावधानका कारण विधेयक विवादित बनेको थियो। यसअघिको प्रावधानमा फेरबदलसहित बाफिया पारित गरिएको हो। प्रतिपक्षी नेकपा एमाले पृथ्वी जयन्तीको दिन सार्वजनिक बिदा दिन माग गरेको छ। मंगलबार संसदको शून्य समयमा बोल्दै एमाले सांसद प्रकाश ज्वालाले पृथ्वीनारायण शाह राजा मात्र नभई राष्ट्र निर्माता भएकाले उनको योगदानको कदर गर्दै सार्वजनिक बिदा दिनुपर्ने माग गरेका हुन्।
उहाँको नेतृत्वमा नेपाली जनताले नेपाल एकीकरण गरे र आजको नेपाल जहाँ हामी छौँ, आजको नेपाल निर्माण भएको हो। त्यसैले पृथ्वीनारायण शाह राजा मात्रै थिएन, राष्ट्रिय निर्माता पनि थिए। त्यसैले राष्ट्रका निर्मातालाई सम्मान गर्नु, सम्झिनु, उनको सम्झनामा एक दिन बिदा दिनु राज्यको कर्तव्य हो। त्यसकारण भोलि पौष 27 गते नेपाल सरकारले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा बिदा दिने निर्णय गरोस्, म यो माग गर्न चाहन्छु सभामुख महोदय मार्फत।
सोमबारको बैठकमा राप्रपाकी सांसद कुन्ती कुमारी शाहीले पनि बिदा दिन माग गरेकी थिइन्। नेपाल एकीकरणका राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 295औं जन्मजयन्ती बुधबार पुष 27 गते मनाइँदैछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर। इरानका पूर्व राष्ट्रपति अकबर हाशेमी रफसन्जानीको आज अन्त्येष्टि भएको छ। राजधानी तेहरानमा भएको अन्त्येष्टिमा लाखौं इरानीले सहभागिता जनाएका थिए। अन्त्येष्टिका क्रममा इरानका सर्वोच्च नेता अयातुल्लाह अली खुमेनीले प्रार्थना गरेका थिए। सन् 1989देखि 1997सम्म इरानी राष्ट्रपतिको रूपमा रहेका रफसन्जानीको गत आइतबार हृदयघातका कारण निधन भएको हो। उनलाई सुधारवादी नेताको रूपमा लिइन्छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्रद्वारा शुभकामना व्यक्त। राष्ट्रिय एकता र सामाजिक सद्भाव सङ्कटमा परेको भन्दै एकताबद्ध हुन आह्वान।
जलवायु परिवर्तनका कारण नेपाल पनि प्रभावित भइरहेकोमा राष्ट्रपतिद्वारा चिन्ता। असर न्यूनीकरणका लागि विश्व समुदायले सहकार्य गर्नुपर्नेमा जोड। बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक बाफिया संसदबाट पारित। पृथ्वी जयन्तीका अवसरमा सार्वजनिक बिदा दिन एमाले सांसदहरूको माग। व्हाइट हाउसको वरिष्ठ सल्लाहकारमा ज्वाइँलाई नियुक्त गर्ने निर्णय गरेका राष्ट्रपति ट्रम्पको आलोचना, परिवारवादलाई बढावा दिएको आरोप। र सन् 2026 को विश्वकपमा 48 टिमलाई सहभागिता गराउने फिफाको निर्णय, 80वटा खेल हुने। एभिन्युज खबर र नेपाल राष्ट्रिय बहिरा महासंघको सहकार्यमा एभिन्युज सांकेतिक भाषाको खबर अहिलेलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
एभिन्युज खबरको साथमा